मानिसले आफ्नै बुद्धिले र शारीरिक बुद्धिले चल्यौँ भने प्रिय मित्रहरू, हितोपदेशको पुस्तकमा हामीले पाउँछौँ, मानिसले आफ्नो बाटो राम्रै लाग्छ, आफू हिँडेको बाटो राम्रै लाग्छ, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। प्रिय मित्रहरू, यदि हामी परमेश्वरबाटको बुद्धिबाट अलगिएर आफ्नै बुद्धिमा, शारीरिक चाहनामा र शरीरका अभिलाषामा हिँड्न थाल्यौँ भने हाम्रो उन्नति हुँदैन। त्यसले हामीलाई पतनतर्फ लैजान्छ, हामीलाई माथि लेभल महिमामा पस्न दिँदैन। त्यही कारणले प्रिय मित्रहरू, म तपाईँलाई आज के कुरा भन्न चाहन्छु भन्दा, हो रमा शाखा रबाला बासा, येशूलाई महिमा अनि प्रशंसा भएको शानदार रबाला बाला बासा। गलाती 2:20 भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन म यो संसारमा जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, किनकि उहाँले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो लागि अर्पण गर्नुभयो। ओ शाखा बालाबा, हामी जुन जीवन यो संसारमा जिउँछौँ त्यो उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेर जिउँछौँ। किनभने प्रिय मित्रहरू, जब हामी येशूतर्फ फर्किन्छौँ, हाम्रो स्वभाव, पुरानो स्वभाव क्रुसमा टाँगिन्छ। गलाती 2:20 अनुसार पुरानो स्वभाव क्रुसमा टाँगियो, हाम्रो अभावको जिन्दगी क्रुसमा टाँगियो, अशान्तिको जिन्दगी क्रुसमा टाँगियो, त्यो बेचैनको जिन्दगी त्यो क्रुसमा टाँगियो, त्यो चिन्ताको विषय त्यो क्रुसमा टाँगियो प्रिय मित्रहरू। अनि हामी उपरान्त ख्रीष्ट हामीमा जिउनुहुन्छ। जब हामीमा ख्रीष्ट जिउनुहुन्छ अनि हामीमा शान्ति, ख्रीष्टको शान्ति, ख्रीष्टको अभिषेक हामीमा आउँछ, ख्रीष्टको त्यो बुद्धि, ख्रीष्टको आत्मा हामीमा आउनुहुन्छ अनि हामीमा कुनै किसिमको त्यो बेचैन हुँदैन प्रिय मित्रहरू, किनभने ख्रीष्ट ममा जिउनुहुन्छ। येशूको जस्तै शरीर हुन्छ प्रिय मित्रहरू। हामीले जसलाई आर राख्छौँ त्यो मान्छे निको हुन्छ। हामीले प्रिय मित्रहरू सुसमाचार सुनाउँदा मान्छेले विश्वास गर्छन् प्रिय मित्रहरू, किन भन्दाखेरिमा ख्रीष्ट हामीमा जिउनुहुन्छ, हाम्रो जीवनबाट ख्रीष्ट देखा पर्न थाल्नुहुन्छ। अरू मान्छेले देख्दाखेरि हामीलाई, तपाईँ र मलाई नदेखेर ख्रीष्ट देख्छन्। जब हामी हाम्रो शारीरिक हिसाबले हिँड्दैनौँ, जब हामी महिमामा पस्छौँ र उहाँका आत्माले हामीलाई डोर्याइरहेको छ, आत्मिक संसारमा हामीले आत्मिक रूपमा हामी हिँडिरहेका हुन्छौँ, प्रार्थना गर्दै, उहाँलाई महिमा गर्दै, प्रशंसा गर्दै, उहाँको वचनलाई मनन गर्दै, सुरक्षा माग्दै, छुटकारा माग्दै, उन्नति माग्दै हामीले परमेश्वरसँग हिँड्यौँ भने हाम्रो अनिष्ट कहिल्यै हुँदैन। किनभने प्रिय मित्रहरू, ख्रीष्ट हामीमा बास गर्नुहुन्छ। हो प्रिय मित्रहरू, ख्रीष्ट हाम्रो पुरानो शरीर मर्छ, नयाँ स्वभाव उत्पन्न हुन्छ। त्यो नयाँ स्वभाव हो ख्रीष्ट हामी भित्र हुनुहुन्छ प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि आज यो संसारमा धेरैले आफ्नै प्रयासले काम गर्न खोज्छन्, हरेक कामहरू आफ्नै बुद्धिले गर्छन् प्रिय मित्रहरू, आफूले आफ्नै कोसिसले गर्छन् अनि धेरैले पतन हुँदै गइरहेका छन्। धेरै ख्रिस्टियनहरूमा पनि त्यही पाउँछौँ प्रिय मित्रहरू। परमेश्वरको प्रेमलाई ग्रहण नगरेर, परमेश्वरको प्रेमलाई रिसिभ नगरेर उनीहरू आफ्नै कोसिसले कसैलाई प्रेम गर्न खोज्ने, आफ्नै कोसिसले विभिन्न किसिमका कामहरू गर्न खोज्यौँ भने हामीले हो हाम्रो बलले भ्याएसम्म हामी गर्न सकौँला, तर प्रिय मित्रहरू हामी अनन्तसम्म हामीले गर्न सक्दैनौँ। हामी कुनै दिन थाक्छौँ जब आफ्नो कोसिसले गर्छौँ। ख्रीष्ट हामीमा जिउनुहुन्छ अनि हामीले भन्नुपर्छ, बाबा धन्यवाद, म केही गर्न सक्दिनँ, पवित्र आत्मा परमेश्वरको मलाई खाँचो छ, म केही होइन उहाँ बिना। जब उहाँ हामीले सहायता गर्नु भएन भने हामीले केही गर्न सक्दैनौँ। हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने प्रिय मित्र 15 अध्यायमा के भन्छ भन्दा, जब ख्रीष्टका आत्मा हामीमा हुनुहुन्न, हामीले ख्रीष्टको राज्यमा केही गर्न सक्दैनौँ। ख्रीष्टका आत्मा हामीमा हुनुपर्छ र हामी नयाँ गरी जन्मनुपर्छ प्रिय मित्रहरू। किन भन्दाखेरि जब हामी नयाँ गरी जन्मन्छौँ, हामीमा नयाँ विश्वासहरू उत्पन्न थाल्छ। पुरानो स्वभावमा हामी सम्झिन थाल्छौँ। त्यो व्यक्तिले कहिल्यै उन्नति गर्न सक्दैन जसले पछाडि हेर्छ।
पछाडि परेका पापलाई सम्झिन्छ, पछाडि गरेका विभिन्न किसिमका ती नराम्रा कामलाई हामी नसम्झौँ। हाम्रो टार्गेट बनाऊँ, हाम्रो उद्देश्य बनाऊँ। हामीलाई येशू हाम्रो उद्देश्य हुनुहुन्छ। संसारलाई हामीले येशूतर्फ लैजाने हाम्रो उद्देश्य। त्यसका लागि हामी पवित्र आत्मामा एकदमै मात्रामा भरिएर, हामी आफू भरिएर एकदमै अरूलाई हामीले डोर्याउन सक्छौँ। यदि हामी तपाईँ र म आफै भरिएनौँ भने हामी संसारलाई डोर्याउन सक्दैनौँ। त्यस्तै कारणले प्रिय मित्रहरू, परमेश्वरले हामीलाई एकदमै मात्रामा प्रेम गरेर त्यो पुनर्स्थापना गर्नुभयो। हामी मरेका थियौँ। हामी पहिला प्रिय मित्रहरू आदमले गर्दाखेरिमा विभिन्न किसिमका समस्याहरू आएका थिए, तर प्रभु येशू ख्रीष्ट आउनुभयो र त्योलाई पुनर्स्थापना गर्नुभयो। त्यो त अटुट सिक्री जस्तै भएको छ। कहिल्यै नटुङ्गिने सम्बन्ध हामीले परमेश्वरसँग गाँसेका छौँ। त्यो अब कहिल्यै टुङ्गिँदैन, किन भन्दाखेरि अनन्तसम्मको सम्बन्ध प्रभु येशूले टुङ्ग्याउनु भयो। र जब येशू ख्रीष्ट संसारमा आउनुभयो प्रिय मित्रहरू, उहाँले हामीलाई एकदमै मात्रामा प्रेम गरेर हाम्रा हरेक श्रापहरू उहाँले लिनुभएको छ प्रिय मित्रहरू। त्यसै कारणले हामीले नयाँ गरी जन्मिनु एकदमै मात्रामा हामी नयाँ गरी जन्मिनु एकदमै मात्रामा हामीलाई जरुरी छ। किन भन्दाखेरिमा प्रभु येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँका शरीर हौँ प्रिय मित्रहरू। प्रिय मित्रहरू, हामीले हेऱ्यौँ भने पहिलो पत्रुस 1:3 परमेश्वर र हाम्रा प्रभु ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। जीवित आशाका निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हामीलाई नयाँ गरी जन्मन सबैमाथि अधिकार र अवसर छन् प्रिय मित्रहरू। नयाँ गरी जन्मनुहोस्। कसरी जन्मिने, के गरी जन्मिने भन्नुहुन्छ भने प्रिय मित्रहरू, यूहन्ना 3 अध्यायमा निकोदेमस भन्ने फरिसीले येशूलाई सोध्छन्, परमेश्वरको राज्यमा पस्नलाई के गर्ने? यदि कोही मानिस नयाँ गरी जन्मेन भने त्यो व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्छन्। उनले घमण्ड कुराहरू गर्छन्। उनी हो धार्मिक व्यक्ति थिए, धर्मकर्म गर्थे प्रिय मित्रहरू, उनी तर नयाँ गरी जन्मेका थिएनन्। तर परमेश्वरले भन्नुभयो, मानिसका आत्माद्वारा, मानिस त शरीरद्वारा जन्मेको शरीर हो, तर आत्माद्वारा जन्मेको आत्मा। हाम्रो आत्मालाई नयाँ गरी जन्माउनु पर्छ वचनद्वारा। किनभने प्रिय मित्रहरू, उहाँ हाम्रो शरीर हुनुहुन्छ, हामी उहाँका, उहाँ हाम्रो शिर हुनुहुन्छ, हामी उहाँका शरीर हौँ। जहिले पनि मान्छे जन्मिँदाखेरि शिरबाट जन्मिन्छ प्रिय मित्रहरू। अनि शिरबाट जन्मिँदाखेरि प्रभु येशू ख्रीष्ट पुनः उहाँको पुनरुत्थानद्वारा उहाँ नयाँ गरी जन्मिनुभयो। उहाँ पहिला उहाँ नयाँ गरी जन्मिनुभयो अनि हामी नयाँ गरी जन्म्यौँ प्रिय मित्रहरू। प्रभु येशू ख्रीष्ट 1 पत्रुस 1:3 अनुसार प्रिय मित्रहरू, उहाँको महान कृपाले मृतक येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्म्यौँ। ओ प्रिय मित्रहरू, उहाँ प्रिय मित्रहरू, उहाँ नयाँ गरी जन्मिनुभयो प्रिय मित्रहरू। अनि उहाँलाई माथि हामीले विश्वास गऱ्यौँ। उहाँ शिर हुनुहुन्छ हाम्रो, अनि शिर पहिला जन्मिन्छ प्रिय मित्रहरू। जब उहाँ जन्मिनुभयो, उहाँमाथि हामीले विश्वास गऱ्यौँ र उहाँमाथि हामीले एकदमै मात्रामा विश्वास गरेको कारणले गर्दाखेरि आज हामी नयाँ गरी विश्वासद्वारा हामी नयाँ गरी जन्मेका छौँ। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, हामीले हाम्रो शरीरमा येशूलाई भेट्न सक्दैनौँ। हामीले येशूलाई भेट्नुपर्छ, दिनदिनै उहाँसँग कुराकानी गर्नुपर्छ। 24 घन्टा हामी उहाँसँगै उहाँभित्रै हामीले रहनुपर्छ। उहाँभित्रै हुनका लागि हामी शारीरिक रूपमा हामी उहाँलाई भेट्न सक्दैनौँ। हामी आत्मामा छिर्नै पर्छ। परमेश्वरको लागि हामीले समय छुट्याउनै पर्ने हुन्छ। किन भन्दाखेरि प्रिय मित्रहरू, हामी संसारमा भएको कारणले गर्दाखेरि हामी कतिपल्ट उहाँका आत्मालाई दुःख तुल्याउने काम गरिरहेका हुन्छौँ। त्यही कारणले हामीले एकदमै मात्रामा दुःखी तुल्याउने काम गर्नु हुँदैन। हामीले रोमी 8:9 हेऱ्यौँ भने, रोमी 8:9 हेऱ्यौँ भने, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। प्रिय मित्रहरू, परमेश्वरका आत्मा हामीमा बास गर्नुहुन्छ भने हामी पापमय स्वभावमा, शरीरका अभिलाषामा, शरीरका बुद्धिमा, संसारिक बुद्धि, शैतानिक बुद्धिमा हामी हिँड्दैनौँ। हामी हिँड्छौँ त केवल पवित्र आत्मामा हिँड्छौँ। जब पवित्र आत्मामा हिँड्छौँ, हामीमा रोग, गरिबी, श्रापहरू आउँदैनन्। शान्ति, आनन्द र उच्च स्तरको जीवन जिउनमा हामी थाल्छौँ। हामी सफल हुन थाल्छौँ। संसारले हामीलाई चिन्न थाल्छ कि यिनीहरू परमेश्वरबाट आशिष पाएका हुन् भनेर संसारले अनि हामीलाई पछ्याउन थाल्छ प्रिय मित्रहरू। जब हामी पवित्र आत्मामा चल्न थाल्छौँ, पवित्र आत्मामा चल्न थाल्छौँ, अन्य भाषामा प्रार्थना गर्दै ओ रा बाबा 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 शाखा रा बाला बारा बाला बाबा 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 गर्दै स्वर्गदूतको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा, येशू ख्रीष्टको उपस्थितिमा हामी जब उहाँलाई महिमा गर्छौँ, हामी हिँड्छौँ, हामीले हरेक काम गर्छौँ, जागिरमा पनि हरेक कुरो, घरमा काम गर्दा, बाहिर काम गर्दा जब हामीले पवित्र आत्मामा छिरेर हामी पवित्र आत्मा अनुसार प्रार्थना गर्दै पवित्र आत्मा हुन्छौँ, हामीमा परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने हामी पवित्र आत्मा पापमय स्वभावमा हिँड्दैनौँ। प्रिय मित्रहरू, म पापमा फसेँ भनेर भन्छन्, म त आज म धेरैको मुखबाट पाउँछु, आज म पापमा फसेँ, हेत्तेरी मैले क्षमा पनि मागेँ परमेश्वरसँग भन्छ, तर जानी जानी पाप गरिरहेका हुन्छन् प्रिय मित्रहरू, पछि गएर क्षमा माग्छन् जानी जानी। हो, तिनीहरूलाई थाहा छ व्यभिचार गर्नुहुन्न, तर गरिरहेका हुन्छन्। हो, डाहा गर्नुहुन्न, हो, चिन्ता गर्नुहुन्न, तर पनि त्यही गरिरहेका हुन्छन्, किनभने उनीहरू शरीरमा हुन्छन्, उनीहरूलाई चिन्ता लागिरहेको हुन्छ। किन भन्दा जब हामी आत्मामा हुन्छौँ प्रिय मित्रहरू, हामीलाई चिन्ता लाग्दैन, फिक्री लाग्दैन। परमप्रभुले छुट्याउनुहुन्छ, उहाँ छुट्याउने जुटाउने परमेश्वर हुनुहुन्छ भने हामीलाई ढुक्क हुन्छ प्रिय मित्रहरू। त्यही किसिमले गर्दा त्यही रोमी 8:9 भन्छ, यदि तिमीहरूमा ख्रीष्टका आत्मा हुनुहुन्न भने तिमीहरू आशिषित हुन्न भन्छ। हेर सुन्नुहोस्, तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि तपाईँ र ममा ख्रीष्टका आत्मा हुनुहुन्न भने हामी उहाँका होइनौँ प्रिय मित्रहरू। सांसारिक रूपमा चलिरहेका हुन्छौँ। यदि संसारमा हामी चल्यौँ भने हाम्रो लेभल बढ्न सक्दैन, हाम्रो बिजनेस, हाम्रो सेवकाई, हाम्रो घर परिवार, हाम्रो सम्बन्ध, हाम्रो जीवन हामीले आशिषमय जिउन सक्दैनौँ। त्यही कारणले पवित्र आत्मामा जिउनुहोस्। यो संसारमा परमेश्वरको प्रेमलाई रिसिभ गर्नुहोस्। येशूमा हामी उपरान्त हामी जिउँदैनौँ, हामी येशू हामीमा जिउनुहुन्छ। पूर्ण रूपमा हाम्रो जीवन येशूको हो। हामी त मरिसक्यौँ, हामी गाडिसक्यौँ र येशूसँगै हाम्रो नयाँ जीवन, हामी नयाँ गरी जन्म्यौँ र नयाँ जीवन आएको छ। जब येशू क्रुसमा टाँगिनुभयो, उहाँ गाडिनुभयो, हाम्रा श्रापहरू पनि त्यहीँ गाडिए, हाम्रा गरिबी त्यहीँ गाडिए। अब हामी सोच्दैन सोच्नुहोस् कि म यस्तो छ, ममा यो छैन, गरिबी छ, श्राप, योमा सोच्दैन सोच्नुहोस् कि सोच्नुहोस्, तपाईँ जे चाहनुहुन्छ त्यही सोच्नुहोस्। ओ जे चाहनुहुन्छ त्यही सोच्नुहोस्, मुखले घोषणा गर्नुहोस्, बिउ रोप्नुहोस् प्रिय मित्रहरू। अनि हाम्रो भविष्य उज्जवल छ। किन भन्दाखेरि परमेश्वर पिताले तपाईँ र मलाई एकदमै मात्रामा प्रेम गर्नुहुन्छ अनि त्यो अटुट सिक्री जस्तो सम्बन्ध उहाँले स्थापना गर्नुभएको छ। आदमले हराएको त्यो राज्य परमेश्वरले ल्याउनु येशू ख्रीष्टद्वारा हामीमा ल्याउनु भएको छ। त्यो सम्बन्धमा रहौँ येशूसँग, दिनदिनै येशूको आवाज सुनौँ प्रिय मित्रहरू। के तपाईँले आजको दिन परमेश्वरको आवाज सुन्नुभएको छ? के आजको दिन तपाईँले परमेश्वरको आवाजलाई सुनेर अगाडि बढ्नुभएको छ? आवाज सुन्नुहोस्, सम्बन्धमा रहनुहोस्, त्यो अटुट, त्यो सिक्री जस्तै सम्बन्धमा, त्यो कहिल्यै नटुङ्गिने त्यो सम्बन्धमा रहनुहोस् प्रिय मित्रहरू। त्यही कारणले तपाईँ र मलाई परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ यस संसारमा आशिषित हुनलाई हो प्रिय मित्रहरू। त्यही कारणले म यही कुरा भन्न चाहन्छु, दिनमा परमेश्वरको प्रेमलाई रिसिभ गर्नुहोस्। उहाँमा एकदमै मात्रामा भरपुर रूपमा उहाँले तपाईँलाई एकदमै प्रेम गर्नुहुन्छ। निराश नहुनुहोस्। संसारले, आफ्नो आफन्तले हो प्रिय मित्रहरू, घर परिवारले तपाईँलाई समस्या देला, तपाईँलाई पेल्ला, तर ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले यदि आत्मामा चल्नुभयो, प्रार्थनामा समय बिताउनु भयो भने प्रभु येशू ख्रीष्टले तपाईँलाई एक दिन उठाउनेछन्। आज तपाईँलाई घृणा गर्ने व्यक्तिलाई परम व्यक्तिले तपाईँको अगाडि एक दिन शिर झुकेर आउनुपर्छ। किनभने परमप्रभु जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ झुट बोल्नुहुन्न, उहाँले कहिल्यै पनि मानिसलाई घृणा गर्नुहुन्न। उहाँ तपाईँ गोरो होस् वा कालो होस्, तपाईँ ट्यालेन्टेड होस् वा जस्तो सुकै होस्, तपाईँ धनी होस् वा गरिब होस्, तपाईँ आफन्त, तपाईँको राजनीति होस् वा नहोस्, तपाईँ ठुलो घर होस् वा नहोस्, तपाईँसँग धन सम्पत्ति होस् वा नहोस्, तर परमप्रभुले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। परमप्रभुबाट टाढा नभाग्नुहोस्। जब टाढा भाग्नुहुन्छ, शैतानले मौका पाउँछ, तपाईँलाई तहस नहस पुर्याउँछ। प्रिय मित्रहरू, यो भिडियो सबै साथीभाइहरूमा सेयर गर्नुहोला र सबैले परमेश्वरको वचन सुन्न सक्नुहुनेछ। God bless you. Jay Masih.